Subba Digital, enjoy with us.
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी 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 नारी।
तर आजकल विवाह गरिसकेपछि कति धेरै डिभोर्सका केसहरू आइरहेका छन्। किनकि आजकल विवाह गरिसकेपछि कतिपय श्रीमान श्रीमतीले एकअर्कालाई बुझ्ने कोसिसै गर्दैनन्।
बल्ल ठिक्क पर्यो। यो रहेछ नि त राम्रो आइडिया। पहिला कति बाँधेर राखियो, कति दुःख दियो। अब चाहिँ आइडिया जान्ने, बिहान औषधि खुवाउने, बेलुका औषधि खुवाउने, आनन्द।
तैँले मलाई धेरै नै दुःख दिस्, धेरै नै तनाव दिस्। म यस्तो दुःख तनाव सहन सक्दिनँ, बुझिस्? मैले तँलाई बारम्बार भनेको थिएँ मेरो जिन्दगीबाट टाढा जा भनेर।
होइन, छोरा र लक्ष्मी घुम्न गएका, के के कुरा गरे, कता कता घुम्न गए। मलाई यिनीहरू दुईजनाको बिहा छिट्टै गरिदिनु मन छ।
तिमीले बहिनीलाई औषधि टाइम टाइममा त खुवाइरहेछौ नि?
अँ, मैले टाइम टाइममै खुवाइरहेको छु। तपाईँले बहिनीको केही टेन्सन नलिनु के।
औषधि खाएपछि मस्त आनन्दले सुतेकी छिन्।
अनि यी नानीले त मैले चिनिनँ त।
मेरो आमाको एकदमै मिल्ने नन्दनी काकीको छोरी, उहाँहरू विदेशमै बस्नुहुन्छ।
मलाई यहाँबाट छोड्दा तिमीहरूले के के बेहोस औषधि हानेर मलाई मार्न खोजेको होइन? फेरि उठेर मरिची अलक्षिणा।
छोरी, तिमी त खुसी हुँदै आइसौ त। के भन्नुभयो डाक्टर साहबले?
मेरो पेटमा बच्चा छ रे आमा, 6 हप्ताको भइसक्यो रे डाक्टर साहबले भन्नुभएको।
तँलाई लाग्दैन यस्तो मान्छेसँग बिहा गरेपछि जिन्दगीभर सुख हुन्छ भनेर?
लाग्न त लाग्छ आमा, तर मेरो पहिल्यै बिहे भइसकेको छ।
बुढा, म गर्भवती भएँ नि।
बधाई छ तिमीहरू दुईजनालाई।
के भन्नुभएको हजुरले? मेरो पेटमा हाम्रो बच्चा छ।
हाम्रो होइन, तिमीहरूको हो।
यो के भन्दै हुनुहुन्छ हजुरले?
म ठिक भन्दैछु। अहिले 24 घन्टा यो मान्छे तेरो साथमा हुन्छ। अनि त माइत गएको बेलामा मैले फोन गर्दाखेरि यसले उठाएको थियो। के तेरो यो पिए हो? तेरो माइतीको दाइ हो? यसले गर्दाखेरि हाम्रो घरबार बिग्रेको हो। यसले उचालिएर त उचालिएकी होस्। तिमीहरू दुईजना मेरो दैलोबाट खुरुक्क गइहाल। यहाँ एकछिन पनि बस्ने होइन, गइहाल।
कुरै नबुझी मलाई एक्कासी यस्तो आरोप नलगाउनुहोस्।
के भनिस्? के भनिस्?
के गर्नुभएको?
के भनिस्?
छोडिदिनुहोस् न।
फेरि भन त यहाँ आएर मेरो आँगनबाट ठुल्ठुलो कुरा गर्छस् त।
छोडिदिनुहोस् भनेको। हुँदा हुँदा मलाई यस्तो गम्भीर आरोप लगाउनु भयो होइन? ऊ मेरो दाजुभाइ जस्तै साथी हो।
हजुरले यतिसम्मको आरोप लगाउनुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ।
आरोप लगाएको होइन, सत्य कुरा भनेको। तिमीहरू दुईजना खुरुक्क मेरो आँगनबाट गइहाल, यहाँ तिमीहरू बस्नु पर्दैन।
ठिक छ, आज हजुरले यतिसम्म भन्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। म त झन् हजुर यो कुरा सुनेपछि कति धेरै खुसी हुनुहुन्छ होला भन्ने सोचेको थिएँ। दिनेश, हिँड जाउँ।
लक्ष्मी, तिमीले अप्ठ्यारो नमान है, यो मेरी पहिलाकी श्रीमती हो। त्यो केटासँग लागेको भएर म झगडा गर्न बाध्य भएँ, होइन भने म झगडा गर्ने मान्छे होइन। तिमीलाई त्यस्तो नपरोस्।
होइन, हजुरको बानी मलाई सबै थाहा छ। सोझो मान्छेलाई कहिलेकाहीँ लाटो रिस उठ्छ।
बल्ल मेरो खुसीको दिन आयो। अब भने मेरो छोराले त्यो देवीलाई मनबाटै हटाइसकेछ। आज जबरजस्ती पठाइदियो। अब चाहिँ बल्ल मैले सोचेको जस्तै हुन्छ।
बधाई छ तिमीहरू दुईजनालाई। हाम्रो होइन, तिमीहरूको हो। तिमीहरू दुईजना मेरो दैलोबाट खुरुक्क गइहाल, यहाँ एकछिन पनि बस्ने होइन।
सरिता, सरिता, बहिनी,
के भयो? किन बोलाउनु भएको? सुत्न दिनुहोस् न बहिनीलाई।
कस्तो सुत्न देऊ हो र? यसरी 24 घन्टा सुतेको सुतै गरेको देख्छु म त। यसरी सुतेको सुतै गऱ्यो भने त मान्छे बिरामी हुन्छ। एक्सर्साइज नभएपछि, हिँडडुल नगरेपछि त शरीर खत्तम हुन्छ। फेरि भोलि प्यारालाइसिस हुने डर पनि हुन्छ। त्यसैले जतिखेर पनि सुत्न दिन हुँदैन सीता।
त्यस्तो होइन कि औषधिले लट्ठ्याएर सुत्नु भएको हो, धेरै सुत्नु भएको छैन। ठ्याक्कै तपाईँ घरमै भएको बेलामा यस्तो पर्दो रहेछ। त्यस्तो केही पनि भएको छैन, हिँड्नुहोस्।
भाउजूले त मलाई बर्बाद बनाई। मसँग दाइलाई बोल्न पनि नदिकन लगेर गई। मलाई औषधि खान दिन्छे, त्यसपछि त म केही पनि थाहा पाउँदिनँ। अब त हुँदा हुँदा म एकोहोरो भएर पागलै हुन थालिसकेँ। यसले त मलाई पागलै बनाउने भई। अब यहाँबाट म कसरी उम्किने होला भगवान। अहिले पनि मेरो शरीर लट्ठ भएको छ, आँखा मात्रै खुलेको छ। म पुरा होसमा छैन, आधी मात्रै होसमा छु। उठ्न पनि सक्दिनँ। के गर्ने होला भगवान, म कस्तो आपतमा परे।
भगवान, म आज धेरै खुसी छु। देवीलाई मैले घरबाट निकाल्नु पहिल्यैदेखि खोजेको थिएँ। धेरै वर्ष पछाडि आज म सफल भएको छु। हे भगवान, आज मैले होइन, मेरै छोराले देवीलाई घरबाट लखटेको छ। मैले मेरो छोरालाई मोहनी लगाएर देवीबाट टाढा बनाएकी हुँ। त्यही भएर भगवान, हजुरदेखि म धेरै खुसी छु। हजुरलाई धेरै धेरै धन्यवाद। मान्छेहरू आफूलाई दुःख पर्दा मात्रै हजुरलाई सम्झिन्छन्, आफ्ना इच्छाहरू आफूले भनेका कुराहरू पुगेपछि हजुरलाई बिर्सिन्छन्। तर म दुःखमा मात्रै होइन, सुखमा पनि सम्झिन्छु। हजुरको म अझै भक्ति गर्दै जान्छु। भगवान, म हजुरलाई एउटा मात्रै कुरा माग्छु, मेरो छोराको र लक्ष्मीको बिहा होस्। लक्ष्मीको र मेरो छोराको बिहा भयो भने दुवैजनालाई लिएर हजुरको चरणमा दर्शन गर्न लिएर आउँछु भगवान। अनि फुल प्रसादसहित म मन्दिरमा आउँछु। यो मेरो भाकल भयो हजुरलाई। मेरो छोराको र लक्ष्मीको चाँडै नै बिहा होस्।
छोरी, ए छोरी गीता,
दर्शन ज्वाइँ साहब।
दर्शन बुवा,
दर्शन ज्वाइँ साहब।
दर्शन आमा।
अनि छोरी खोइ त ज्वाइँ साहब?
छोरी यतै कतै गएकी होलिन्, अलि एकछिनमा आउँछिन्।
ज्वाइँ साहब, छोरी पानी लिन गएकी हुन् कि कता गएकी हुन्? कति बेला आउँछिन्? मलाई त कतिखेर छोरी देख्नु जस्तो भइसक्यो। बरु पानी लिन गएको भए म धारैतिर जान्छु।
खोइ पालिन गएकी हुन् कि यतै कतै साथीका गएकी हुन्, नातिन् न, बरु हिँड्नु जाउँ भित्र।
होइन होइन ज्वाइँ साहब, छोरी कति बेला आउँछिन् एक झल्को भए पनि छिटो देख्न पाइन्छ। हामी यहीँ बस्छौँ।
त्यही त ज्वाइँ साहब, हामी यतै बाहिरै बस्छौँ। साह्रै न्यास्रो लागेको छ छोरीको।
ए एकछिन ल, म बस्ने कुरा लिएर आइहाल्छु। बुवा बसौँ, आमा बसौँ। मैले गीतालाई मेरो बारेमा धेरै नै नराम्रो सोचेको भएर जङ्गलमा बाँधेर आएको थिएँ। त्यसको बा आमा खोज्न आए। मैले के भन्ने होला? अहिलेलाई त कता गएकी छे भनेर भनौँला, एकछिनलाई टाढोमा, त्यसपछि त जसरी भए पनि थाहा हुन्छ के गर्ने होला।
छोरीको बच्चा नभएको कारणले ज्वाइँ र ज्वाइँको आमा रिसाउनु भएको थियो मेरो छोरीसँग। अब त बच्चा हुने भयो भनेको सुन्दाखेरि उहाँहरू कति खुसी हुनुहुन्छ होला। मलाई जहाँसम्म लाग्छ अब चाहिँ सम्धिनीले आफ्नी छोरीलाई भन्दा नि माया गर्नुहुन्छ होला मेरो छोरीलाई। अब त दिनेश मात्रै आउँछ होला, छोरी त आउँदिनन्, उतै बस्छिन्। किनकि पेटमा बच्चा छ भनेर थाहा पाएपछि त पठाउँदै पठाउँदैनन्, उतै राख्छन्।
किन रोकी?
आमा, सबै बर्बाद भयो, म बर्बाद भएँ।
बर्बाद भयो? के बर्बाद भयो? के बर्बाद भयो? छोरी, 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 छोरी,
देवी, देवी,
छोरी,
देवी, के भयो तिमीलाई?
छोरी, नानी,
देवी,
के भयो छोरीलाई?
आँखा खोल्नु देवी, के भयो तिमीलाई? देवी, देवी, आँखा खोल न, ल देवी, आँखा खोल न, के भयो तिमीलाई? देवी, देवी,
नानी, नानी, नानी,
500 रुपियाँ काकी। देवी, आँखा खोल न देवी, के भयो तिमीलाई? देवी, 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 उठ न देवी, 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 आँखा खोल न देवी, आँखा खोल न देवी, के भयो तिमीलाई?
छोरी, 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 के भयो? छोरी, के भयो मेरो छोरीलाई? छोरी,
काकी 500 रुपियाँ दिनु त देवी।
छोरी, नानी, ओ छोरी, ओ यता यता, बिस्तारै, उता समात्न, उता समात्न।
बिस्तारै उठ, बिस्तारै।
दिनेश, के भयो मेरो छोरीलाई?
अहिले देवीलाई ठुलो पिर परेको छ काकी, त्यसैले तपाईँले के भयो भनेर नसोध्नु होला। तपाईँलाई म सबै कुरा पछि भन्छु। त्यसैले तपाईँले देवीलाई के भयो, कसो भयो, के कुरा भनेर अहिले केही पनि नसोध्नु काकी।
बाबु के गरिराख?
केही पनि होइन आमा, यत्तिकै बसिरहेको। आमा, आज के हो र? मन्दिर गएर आउनुभयो त?
आज सोमबार हो नि, तँलाई थाहा छैन? आज म एकदमै खुसी भएको दिन हो। किन हो किन हो मलाई नै थाहा छैन, एकदमै खुसी छु म आज। त्यही भएर भगवान्कोमा गएर सधैँभरि मलाई खुसी दिनुहोस् है भनेर मन्दिर गएर पूजा गरेर आएँ। आऊ लक्ष्मी टिका लाउनु।
आमा ढोग गरे।
ल भाग्यमानी हो।
आमा, आज हजुर धेरै खुसी भएर भगवानसँग सधैँभरि यस्तै खुसी रहिरहँ भन्नको लागि मन्दिर जानुभएको रहेछ। म पनि आज यही भगवानको टीका लगाएर भन्न चाहन्छु कि भगवानले सधैँभरि मेरी आमालाई खुसी राख्नु भएको होस्।
बरु आमाको दुःख जति सबै मेरो भागमा पारिदिनुहोस्, तर आमालाई सधैँभरि खुसी राखिदिनु भएको होस्।
लक्ष्मी, मलाई तिम्रो सोच, तिम्रो विचार र तिम्रो व्यवहार एकदमै राम्रो लाग्छ।
बाबु, राम्रो संस्कार पाएका छोरी चेलीहरू अर्कै हुन्छन्। हेर त, लक्ष्मीमा कति राम्रो संस्कार छ, कति मिठो बोलीचाली छ। ऊ यहाँ बसेको पनि धेरै दिन भएको छैन। उसलाई केही काम पनि भन्नै पर्दैन, केही कुरा पनि सिकाउनै पर्दैन, आफै गर्छिन्।
हो आमा, मैले पनि सबै कुराहरू विचार गरिरहेको छु।
आमा, मलाई धेरै फुरुङ्ग नपार्नुहोस् है।
लक्ष्मी, मैले तिमीलाई फुरुङ्ग पारेको होइन कि, जे देख्यो त्यही भनेको हो कि। आऊ यता।
ज्वाइँ साहब, छोरी त अहिलेसम्म आइन नि त, कहाँ गएकी हुन् केही नभनिकन? मलाई भने एक झलक भए पनि छोरीलाई अलि छिट्टै हेर्ने मन छ। बरु फोन पो गर्ने हो कि छोरी भएकै ठाउँमा जाऊँ न।
मैले अस्तिदेखि नै छोरीलाई फोन गरेको, फोन लागिरहेकै छैन। त्यही भएर आत्तिँदै हामी आएको। छोरी कतिखेरदेखि गएकी भन्नुहोस् न ज्वाइँ साहब।
धेरै समय भएको छैन बुवा, अहिले भर्खरसम्म त यतै थिइन्, भर्खरै साथीकोतिर गइन् कि कतै गइन्।
छोरीको फोन किन अस्तिदेखि नै लागेको छैन ज्वाइँ साहब? हजुरको उठेन, छोरीको लागेन, त्यही भएर आत्तिएर हामी आएको।
खोइ गीताको मोबाइल त बिग्रेको छ जस्तो लागिरहेको छ मलाई।
अनि हजुरले चाहिँ किन फोन नउठाउनु भएको ज्वाइँ साहब?
खोइ म पनि कहिले कता कहिले कता भइरहन्छु, त्यहाँ माथि पनि म काममा भएको बेलामा मलाई केही नै थाहा हुँदैन, त्यही भएर हो बुवा।
ज्वाइँ साहब हिँड्नु न जाउँ, छोरी कहाँ गएकी हुन्, कुन साथीकोमा गएकी हुन्, मलाई यहाँ कस्तो भेट्न हतार भइसक्यो। हिँड्नुहोस् जाउँ छिटो, ल हिँड्नुहोस्,
आमा आइहाल्छिन् के, आइहाल्छिन्, जानै पर्दैन।
आउन त आइहाल्छिन् नि ज्वाइँ साहब, छोरी घर नआएर कहाँ जान्छन् र? अब हामीलाई भेट्न कस्तो हतार भइसक्यो, अब सपना पनि कस्तो नराम्रो नराम्रो देखिरहेको छु। हिँड्नुहोस् जाउँ।
ल जाउँ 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 जाउँ, हिँड्नुहोस् न ज्वाइँ साहब, जाउँ।
होइन के बुवा, जानै पर्दैन, आइहाल्छु बुवा। एकछिन म जुत्ता लगाइहाल्छु है त, जुत्ता लगाइहाल्छु।
देवी नरौ न, काकी तपाईँ पनि नरुनुहोस्। तपाईँ पनि यसरी रुन थाल्नुभयो भने झन् देवीको अवस्था कस्तो हुन्छ होला भन्नुहोस् त। त्यसैले काकी देवीलाई भित्र लगेर आराम गरौँ। हिँड्नुहोस् देवी, हिँड। खै काकी यो ओढाइदिनु।
खै म ओढाइदिन्छु।
दिनेश, के भएको मेरो छोरीलाई भन्न।
कसरी भन्नु काकी, फेरि तपाईँले पिर मान्नु होला। देवीको पेटमा बच्चा भइसकेपछि श्रीमान कति धेरै खुसी हुनुहुन्छ होला भनेर देवी भन्न गएकी थिइन्, तर श्रीमानले नराम्रो सोचेर त्यो पेटको बच्चा मेरो होइन भनेर भन्नुभयो।
के भन्नुभयो रे?
हो काकी, देवीको पेटमा भएको बच्चा मेरो होइन भनेर भन्नुभयो।
ए भगवान, ज्वाइँले किन त्यस्तो भन्नुभयो होला?
नरुनुहोस् काकी, किन यसो भन्नुभयो भनेर म पनि अचम्ममा परिरहेको छु, देवी पनि अचम्ममा परिरहेकी छिन्। पहिला त मलाई यसो हाँसो मजाक गरेर झुटो बोलेको होला जस्तो लागिरहेको थियो, तर होइन रहेछ, साँच्चीकै भन्नुभएको रहेछ। त्यसपछि घरबाट निस्केर जा भन्नुभयो, अनि मैले देवीलाई सम्हालेर लिएर आएँ। अब हामीले देवीको एकदमै हेरचाह गर्नुपर्छ काकी।
मलाई के भइरहेको छ? म पहिलाको भन्दा एकदमै परिवर्तन भइरहेको छु। पहिलाको भन्दा मेरो सोचहरू परिवर्तन भएको छ। हुन त देवीले गरेको घातले पनि यस्तो भएको होला। उसँग न त बोल्न मन लाग्छ, न त उसको अनुहार नै हेर्न मन लाग्छ। डाक्टरले सन्तान हुँदैन भने पनि उसले मेरो पेटमा बच्चा छ भनेर झुट बोली। त्यो बच्चा पक्कै पनि त्यही दिनेश भन्ने केटाको हो। अहिले त ऊ घरमा भन्दा पनि बढी माइतमै बस्छे, किनकि दिनेशलाई भेट्ने मौका त्यहीँ पाइन्छ। म त उसको नाम पनि लिन चाहन्न। तर अचम्म छ, यति बेला लक्ष्मी मलाई एकदमै राम्रो लाग्छ। छोरी मान्छे भएपछि त लक्ष्मी जस्तै हुनुपर्छ। साँच्चै उनको नाम मात्रै होइन, स्वर्ण गुण नै लक्ष्मी भगवानको जस्तै छ र उनी लक्ष्मीकी पनि छिन्। स्वभाव बानी सबै स्वर्ण गुण। जति काम भए पनि मलाई घरबाट बाहिर निस्किने मन लाग्दैन। उनको अनुहार हेरेर बसिरहँ जस्तो लाग्छ। मनमा नै सम्झिन्छु, मनमा नै मन पराउँछु। मलाई के भइरहेको छ, किन यस्तो भइरहेको छ?
लक्ष्मी, तिमीलाई हाम्रो घरमा बस्दा बस्दा बोर त भएको छैन नि?
के भन्नुभएको आमा, किन बोर हुनु नि? मलाई त एकदमै रमाइलो लागिरहेको छ। जन्मघरमा पनि म यति धेरै बस्दैनथिएँ, बोर लाग्थ्यो, बाहिर निस्किन्थेँ। तर मलाई यहाँ एकदमै रमाइलो लागिरहेको छ। आमाले भन्दा बढी माया मलाई हजुरले गर्नुहुन्छ अनि मेरो ख्याल गर्नको लागि आकाश पनि हुनुहुन्छ।
हेर लक्ष्मी, तिमीलाई सबै कुरा थाहा भइसक्यो। मेरो छोरोको पहिला नै बिहा भएको, अहिले त्यो देवीले अर्कैको पेट बोकेर फेरि घरमा आइछ। हेर त हाम्रो कत्रो बदनाम भयो। तिम्रै अगाडि छोराले गाली गरेर त्यो तेरो पेटमा भएको बच्चा मेरो होइन भनेर घरभित्रै पस्नु नदिकन गाली गरेर पठायो। तर अहिले मेरो छोराले तिमीलाई अलिअलि मन पराउँछ जस्तो लागिरहेछ।
खै आमा, मलाई पनि त्यस्तै लागिरहेको छ।
प्राय मैले जे सोध्छु त्यही हुन्छ। तिमी हाम्रो घरको बुहारी हो लक्ष्मी। यो घर अब तिमीले नै उज्यालो बनाउनु पर्छ।
त्यो त मेरो भाग्य हो नि आमा, तपाईँको माया पाउनु नै मेरो सौभाग्य हो।
कति धेरै कुरा बुझ्छौ तिमी। म पनि खुसी छु, मेरो छोरा पनि खुसी छ।
गुम्बा दादा टाढै हिँड्नुभयो।
होइन, यो बजारसम्म हिँडेको।
तपाईँले एउटा कुरो विचार गर्नु भएको छ?
के कुरा हो र?
आजकल त सरिता घरबाट बाहिर पनि निस्किनन्, बाहिर कतै पनि देखिनन्, किन होला? केही थाहा पाउनु भएको छ?
खै
मलाई पनि खासै त्यस्तो केही पनि थाहा छैन। सरिता त घरमै होलिन्, बाहिरतिर निस्केको मैले पनि देखेको छैन।
घरमै भए पनि कतै बाँधेर त राखेका छैनन्, नभए केही तनाव दिएर पो राखेका छन् कि। सरिता यसरी घरभित्रै बसिरहने मान्छे त होइन।
अब हामी खोज्दै जाउँ भने पनि तिम्रो बहिनी खोइ भनेर सोधौँ भने पनि के भन्लान्, फेरि उनीहरूको घरभित्रको कुरो। अब तपाईँ त जान्ने बुझ्ने मान्छे, यसो के कसो रहेछ बुझ्नुहोस् न गुम्बा दादा।
हुन्छ, तपाईँहरूले मलाई भन्नुभयो, म पनि बुझौँला। अनि के छ कसो छ तपाईँहरूले पनि भनाउला।
हुन्छ।
ल अहिले म जान्छु है त।
बुढा, म गर्भवती भएँ नि।
बधाई छ तिमीहरू दुईजनालाई। अहिले 24 घन्टा यो मान्छे तेरो साथमा हुन्छ। अनि त माइत गएको बेलामा मैले फोन गर्दाखेरि यसले उठाएको थियो। के तेरो यो पिए हो? तेरो माइतीको दाइ हो? यसले उचालिएर त उचालेकी होस्। तिमीहरू दुईजना मेरो दैलोबाट खुरुक्क गइहाल, यहाँ एकछिन पनि बस्ने होइन।
कुरै नबुझी मलाई एक्कासी यस्तो आरोप नलगाउनुहोस्।
के भनिस्? के भनिस्?
के गर्नुभएको?
के भनिस्?
छोडिदिनुहोस् न,
फेरि भन त यहाँ आएर मेरो आँगनमा ठुल्ठुलो कुरा गर्छस् त।
छोडिदिनुहोस् भनेको। हुँदा हुँदा मलाई यस्तो गम्भीर आरोप लगाउनु भयो होइन? ऊ मेरो दाजुभाइ जस्तै साथी हो। दिनेश, तिमी यहाँ आऊ। तिम्रो र मेरो सम्बन्ध के छ? भन न दिनेश, तिम्रो र मेरो सम्बन्ध के छ?
केही पनि छैन, हामी त एउटा असल साथी हौँ। एउटै गाउँमा भइसकेपछि दाजुबहिनी जस्तो हो र हामी असल साथी पनि हौँ।
मेरो बुढाले तिमीलाई र मलाई किन शङ्का गरे?
खोइ त्यो त मलाई थाहा छैन, म पनि अचम्ममा परिरहेको छु देवी। यो कुराले गर्दा मलाई पनि नरमाइलो लागिरहेछ।
सुन, तिमी यहाँबाट निस्केर जाऊ, चाहे तिमी रिसाऊ चाहे खुसाऊ, त्यो मलाई फरक पर्दैन। तर तिमी यहाँबाट खुर्कन निस्केर जाऊ र तिम्रो अनुहार मेरो अगाडि कहिले पनि नदेखाऊ। मलाई तिम्रो अनुहार पनि हेर्न मन छैन। खुरुक्कन यहाँबाट गइहाल।
देवी, मेरो के गल्ती छ र? मैले त्यस्तो नराम्रो गल्ती के गरेको छु र? मैले त आफ्नो दिदीबहिनी जस्तो र एउटा असल साथी सोचेको छु, अरू त्यस्तो नराम्रो केही सोचेको छैन।
तिमी यहाँबाट जाऊ, खुरुक्कन जाऊ भनेको सुनेनौ? किन तिमीलाई र मलाई मेरो बुढाले शङ्का गर्नुभयो?
मलाई पनि थाहा छैन किन शङ्का गर्नुभयो, तर तिमीले त मैले नै गल्ती गरे जसरी भन्यौ त।
दिनेश, यहाँ गल्तीको कुरा आएको छैन। तिमी यहाँबाट खुरुक्कन जाऊ, खुरुक्कन जाऊ भनेको सुनेनौ?
दिनेश पक् त। नानी, मैले सबै कुरा थाहा पाइसकेँ। दिनेश त्यस्तो नराम्रो मान्छे होइन। ज्वाइँले त दिनेशमाथि नै पो शङ्का गर्नुभएछ त। तर ज्वाइँ साहेबलाई दिनेशको बारेमा के पनि थाहा छैन। तिमीलाई त थाहा छ नि दिनेश नराम्रो मान्छे होइन भनेर। तिम्रो बारेमा नराम्रो सोचेकै छैन उसले। उसले त मलाई कति धेरै सहयोग गरेको छ। मेरो त आफ्नै छोरा जस्तो हो।
तिमी नहुँदाखेरि यसले मलाई कतिचोटि बचाएको छ। फेरि यसलाई तिमीले किन नराम्रो व्यवहार गरिरहेको थियौ नानी?
आमा, तपाईँ चुप लाग्नुहोस्, तपाईँ एक शब्द पनि नबोल्नुहोस्। भन न दिनेश, तिम्रो र मेरो सम्बन्ध के छ? सुन, तिमी यहाँबाट निस्केर जाऊ, चाहे तिमी रिसाऊ चाहे खुसाउ, त्यो मलाई फरक पर्दैन। तर तिमी यहाँबाट खुर्कन निस्केर जाऊ र तिम्रो अनुहार मेरो अगाडि कहिले पनि नदेखाऊ। किन तिमीलाई र मलाई मेरो बुढाले शङ्का गर्नुभयो?
तर तिमीले त मैले नै गल्ती गरे जसरी भन्यौ त।
दिनेश, यहाँ गल्तीको कुरा आएको छैन। तिमी यहाँबाट खुर्कन जाऊ, खुर्कन जाऊ।
ज्वाइँ साहब, होइन केही भन्दा पनि भन्नुहुन्न, कसैलाई सोद्धा पनि सोध्नुहुन्न, एकोहोरो बाटो बाटो लिएर हिँड्नु भएको छ हामीलाई। छोरी कसैका गएको भए यसो फोन गरेर सोध्न पाए हुन्थ्यो नि।
हेर्नुहोस् ज्वाइँ साहब, नडाँटिकन भन्नुहोस्, तपाईँको अनुहार हेर्दाखेरि पनि केही कुरा लुकाइराख्नु भएको जस्तो लाग्छ मलाई। कुरा के हो स्पष्टसँग भन्नुहोस् हामीलाई।
होइन, मैले यो कुरा त लुकाउनु हुँदैन। भोलि जसरी भए पनि थाहा हुन्छ। झन् पुलिस केस गर्यो भने त थाहा भइहाल्छ। बरु सबै सत्य कुरा भन्छु। सुन्नु न बुवा, तपाईँले ठिक भन्दै हुनुहुन्छ। मैले केही कुरा लुकाइराखेको थिएँ। वास्तवमा कुरा के हो भने मेरो एउटा साथी थिइन् सरिता भन्ने। उनी घरबाट हराएकी थिइन् अनि म खोज्न गएको थिएँ। खोज्दै जाँदा मैले सरितालाई बाटोमा भेटेँ। त्यसपछि गीताले मलाई र सरितालाई सँगै देखिन् अनि गीताले फेरि मलाई नराम्रो सोचिन् अनि त्योसँग तेरो सम्बन्ध के छ भनिन्। मलाई साह्रै नरमाइलो लाग्यो। त्यसपछि मलाई पनि साह्रै रिस उठ्यो। मैले पनि आवेगमा आएर गीतालाई एक दुई झापा हान्ने। अबदेखि त्यस्तो नसोच्लिन्, हाम्रै घरबार राम्रो हुन्छ होला भनेर मैले पनि डर देखाउनको लागि जङ्गलमा बाँधेर आएँ। त्यसपछि उनी फर्केर आएकी पनि छैनन्।
ज्वाइँ साहब, हाम्री छोरी कहाँ लगेर बाँधेर राख्नुभएको छ? छिटो देखाइदिनुहोस्। सपना पनि नराम्रो देखेको थिएँ, यही हुनलाई रहेछ। छिटो लिएर हिँड्नुहोस्।
जङ्गलमा हो, हिँड्नुहोस्।
जङ्गलमा नलगेर घरैमा बाँधेर राखेको भए नि हुन्थ्यो नि ज्वाइँ साहब।
तर तपाईँले यो ठिक गर्नु भएन ज्वाइँ साहब। जङ्गलमा त मार्नकै लागि भनेर बाँधेर राखिन्छ। यति बेलासम्म त जङ्गली जनावरले खाइसक्यो होला। तपाईँले यो ठिक गर्नु भएन ज्वाइँ साहब। अहिले तपाईँसँग झगडा गर्ने बहस गर्ने समय छैन। खुरुक्क हामीलाई हाम्रो छोरी देखाइदिनुहोस्, हिँड्नुहोस् छिटो।
गौरव, ए गौरव, सीता, होइन घरमा कोही छैन क्या हो?
ओहो, दाइ पो आउनुभएछ। दाइ नमस्कार।
नमस्कार नमस्कार।
दाइ बस्नु न।
ठिकै छ, केही छैन। सीता खोइ त?
सीता भित्रै छिन्।
बोलाउ न।
सीता, ओ सीता, बाहिर आऊ त। अनि दाइ सन्चै हुनुहुन्छ नि?
ठिक छ।
ए गोम्बा दाई, नमस्ते दाई।
नमस्कार नमस्कार। सरिता खोइ त? आज सरिता तिमीहरू तिनैजना राखेर केही सल्लाह गर्नु परेछ।
सरिता नानी त सुतिराख्नु भएको छ दाई।
सुतेकी छिन् रे? सधैँ सुतेकी सुतेकी मात्र हुन्छन्। अस्ति आउँदाखेरि पनि मैले देखिनँ। मैले मात्र होइन, गाउँभरि सबै हल्ला भइसक्यो। सरिता कहाँ गइन्? गाउँलेहरू पनि नदेखेको धेरै भयो। जानुहोस् न एकचोटि बुझेर आउनुहोस् भनेर पठाएको हुँ। कहाँ सुतेकी छिन् हेरौँ त होइन।
हुन्छ दाइ, आउनु न भित्र। बहिनी,
तिमीहरू किन आएको? तिमीहरू सबैजना मिलेर मलाई फेरि पनि औषधि खान आएको। म औषधि खाँदिनँ, खाँदिनँ,
बहिनी, म दाइ हो के?
नखाने। यो भाउजू बनाउनेले त झन् एकैचोटि तिनवटा तिनवटा औषधि खुवाइदिन्छ। म औषधि खाँदिनँ, औषधि खाँदिनँ, यहाँबाट जाऊ जाऊ, नखाने जाऊ, नआउनु यहाँ।
सीता यता आऊ त।
नै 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 नै, म औषधि खाँदिनँ, नै।
सरिता, सरिता, म गोमा दादा।
गाउँमा भए पनि गाउँमा भए पनि तपाईँ पनि उनीहरूकै कुरा सुन्ने त हो नि। अनि सबैजना मिलेर मलाई औषधि खुवाउन आएको। म औषधि खाँदिनँ, खाँदिनँ, नखाने, औषधि नखाने, खाँदिनँ औषधि त नै, नखाने नखाने
बहिनी, हामी तिमीलाई औषधि खुवाउन आएको होइन क्या, तिमी नआत्तिऊ बहिनी।
नखाने,
सरिता,
यता आऊ त
औषधि नखाने,
बहिनी, यता आऊ त।
नै नखाने, मलाई छोडिदेऊ, म औषधि यसरी समातेर खाँदिनँ, नखाने, नै।
गौरव, औषधि औषधि भन्छन् त के भन् किनले? सरिताको हाउभाउ पनि अर्कै देखिन्छ त। खै मलाई त डर लाग्नु पो थाल्यो।
गोम्बा दाई, जतिखेर नि त्यो सन्देशलाई भेट्न गएको गई गर्ने, रातभरि सुत्दै नसुत्ने, दिनभरि उसलाई सम्झेर मनमा कुरा खेलाएर बस्नुहुन्छ। त्यही भएर मैले भोलि झन् ठुलो बिरामी पर्नुहुन्छ भनेर निन्द्रा लाग्ने औषधि ल्याएर खुवाएँ। त्यही भएर औषधि औषधि भन्नुभएको। त्यो औषधि खाएपछि नानी लुपुक्क सुत्नुहुन्छ।
खै के औषधि हो ल्याउ त?
अहिले त सिद्धेको छ।
खोल त होला नि।
खोल पनि छैन, तर त्यस्तो नराम्रो औषधि होइन दाइ।
ओहो, यस्तो औषधि खुवाएको? तिमीहरूले सरिताले पागल बनाउनु खोजेको? यो औषधि यसरी खुवाउने नै होइन नि।
हो, मलाई यही औषधि खानिदिएको, अझ एउटा र तिनवटा तिनवटा खानिदिएको। मलाई मार्न खोजेको हुन् यिनीहरू दुईजना मिलेर मलाई एकरो बनाइसके।
गौरव, यो औषधि लिएर सरिताले पनि लिएर तिम्रो बुढाबुढी मसँग मेडिकल हिँड त। खुरुक हिँड हिँड।
जानु बहिनी, जानु।
नजाने,
मेडिकल त जानै पर्छ बहिनी।
नजाने, कहाँ लागेको नजाने, नजाने म
सीता, चप्पल खोज त। चप्पल चप्पल
नजाने।
जाउँ हिँड।
होइन, आखिर मैले के गल्ती गरेको थिएँ र आज गलत आरोप भोगिरहनु परेको छ? नखाएको विष लागिरहेको छ मलाई। मैले केही गल्ती गरेकै छैन। मैले त देवीलाई एउटा असल साथी सोचेको छु, तर पनि देवीको श्रीमानले मलाई यस्तो नराम्रो सोच्नुभयो। देवीको श्रीमानले मलाई नराम्रो सोच्नुभयो, त्यो त ठिकै थियो, तर देवीले धरी आजदेखि मेरो अगाडि नआऊ, तिमी जाऊ भनेर भनिन्। देवीले त्यस्तो किन भनिन्? मलाई किन गलत आरोप लागिरहेको छ? मैले त केही सोच्नै सकिरहेको छैन।
छोरी, तिमी यसरी रोएर मात्रै बस्छौ। यसरी रोएर बसेर हुँदैन नानी। जहाँ समस्या आइलाग्छ त्यहाँ एकदमै बुद्धि पुर्याएर काम गर्नुपर्छ।
कस्तो बुद्धि पुर्याउनु र आमा, मैले बुढाले घरबाट निकालेपछि, अर्काले नभएको आरोप लगाएपछि कस्तो बुद्धि पुर्याउनु?
तिमीले त्यो दिनेशलाई किन त्यसो भनेकी नानी? दिनेशको के गल्ती थियो र?
होइन आमा, म त्योसँगै नजिक भएको कारणले मेरो बुढाले मलाई नराम्रो सोच्नु भयो भने म त्योसँग किन नजिक हुनु? त्यही भएर त्यसलाई पठाइदिएको।
हेर नानी, जे जस्तो भए पनि म तिम्रो आमा हुँ। एउटी आमाले आफ्नो सन्तानको लागि कहिल्यै पनि नराम्रो सोच्दैनन्। मलाई जहाँसम्म लाग्छ दिनेशलाई सँगै लगेको भएर ज्वाइँ साहबले नराम्रो सोच्नु भएको होला। फेरि त्यति भन्दैमा तिमी फर्केर आउनुहुन्थेन छोरी। दिनेशलाई पठाइदिएर तिमी त्यहीँ बस्नुपर्ने थियो। एक दिन नबोल्नु होला, दुई दिन नबोल्नु होला, 3 दिनपछि त बोलिहाल्नुहुन्थ्यो नि। एक न एक दिन त ज्वाइँ साहबको मन फर्किहाल्थ्यो नि। तर पनि तिमी यसरी आउन नहुने थियो नानी। मैले भनेको मान्छे हो भने घर व्यवहार बिगार्नु हुँदैन। तिमी अहिले नै जाऊ। हो, ज्वाइँ साहब रिसाउनु होला, कुटपिट त गर्नुहुन्न नि। बिहे गरेर अहिलेसम्म हात त उठाउनु भएको छैन। तिमीलाई नराम्रो वचन पनि लगाउनु भएको छैन होला नि। मान्छेको मन न हो, कहिलेकाहीँ परिवर्तन हुन्छ, रिस उठ्छ। तर यसरी चाहिँ हिँड्नुहुन्न नानी। हामी छोरी मान्छेले आफ्नो घर व्यवहार कहिले पनि बिगार्नुहुन्न। बिग्रेपछि सबैले नराम्रो सोच्छन्, हामी छोरी मान्छेलाई दुःख हुन्छ। फेरि तिम्रो यस्तो अवस्था छ, भोलि तिम्रो बच्चाको लागि भए पनि हामीले राम्रो सोच्नुपर्छ नानी। बिचरा त्यो पेटभित्र भएको बच्चाको के दोष छ र? यसरी बुवा आमा झगडा गरेर छुट्यौ भने ऊ जन्मेर हुर्किँदै गएपछि मेरो बुवा खै भन्यो भनेदेखि तिमीले के जवाफ दिन्छौ भन त?
त्यही भएर अहिले नै बुद्धि पुर्याउनु पर्छ। तिमी जाऊ छोरी, घर सम्हालेर घर गरी खाऊ। कहिल्यै पनि घर व्यवहार बिगार्नु हुँदैन छोरी। मलाई तिम्रो माया नलागेर भनेको होइन। घर सम्हालेर घर गरी खाऊ बा।
आमा, उहाँबाट पनि जा भन्ने अनि तपाईँ पनि जा भन्नुहुन्छ, म कहाँ गएर मर्नु?
मैले त्यस्तो भन्न खोजेको होइन छोरी। सासूको पनि ज्वाइँको पनि एक न एक दिन त मन फर्किहाल्छ नि। जाऊ घर।
आमा, बरु तपाईँले मर्न जा भन्नुहुन्छ भने म मर्न जान्छु, यो घर छोडेर जा भन्नुहुन्छ भने पनि म कतै गएर आफ्नो ज्यान पाल्छु, तर म त्यो घरमा जान्न आमा। किनकि मलाई अरू दोष लगाएको भए मलाई त्यति मतलब हुने थिएन, तर दिनेशसँग जोडेर नराम्रो आरोप लगाउनु भयो। मेरो एकदमै मन दुखेको छ आमा, त्यही भएर म त्यो घरमा जाँदिनँ।
माया है बस्यो तिमीसँग ख्याल ख्यालैमा, माया है बस्यो तिमीसँग ख्याल ख्यालैमा।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।